बाबा काममा जान्छु, तिमी राम्रोसँग बस है। बाई।
होइन अझै तिम्रो साहुले पैसा देखाइन? मलाई अलिअलि पैसा चाहिएको थियो।
होइन, पैसा चाहिँ तिमीलाई किन चाहियो? फेरि कामको पैसा आउन 10-15 दिन लाग्छ।
मलाई सपिङ गर्नु छ, कसरी हुन्छ भरे आउँदा पैसा लिएर आऊ।
खालि पैसा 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 भनेको छ। काम गरेको ठाउँबाट पैसा आएको छैन। तँलाई पैसा कति चाहियो हँ? फेरि चामल किन्ने पैसा छैन। तँलाई भने घुम्न जानलाई फोकटेमा पैसा चाहियो।
मैले पैसा माग्दा तिमीलाई जहिले रिस उठ्छ होइन? यस्तै दिन आउँछ भनेर जानेको भए तिमीसँग मरिगयो नि बिहे गर्ने थिइनँ।
होइन है, तिमीहरू एकछिन चुप लाएर बस्न सक्दैनौ? कति हल्ला गर्छ वल्लो पल्लो कोठालाई नि डिस्टर्ब हुने गरी।
होइन दाइ, अलिकति आवाज ठुलो भएछ होला, अबदेखि त्यस्तो हुँदैन। फेरि तपाईँ भाडा लिन आउनुभयो होला। अब काम गर्दैछु, 10-12 दिनपछि पैसा आउँछ अनि हजुरलाई दिइहाल्छु नि।
हेर, तिमीले 10-12 दिनमा दिन्छु भनेको त 3 महिना बितिसक्यो, खोइ दिएको छैनौ। भोलिसम्म दिएनौ भने यो कोठा खाली गरेर जाऊ तिमीहरू।
सुन्यौ होइन तिमीले घरबेटीले के भनेर गयो?
घरबेटीको काम त सधैँ त्यस्तै त हो नि, सधैँ किचकिच किचकिच गर्ने। मलाई अरू थाहा छैन शिव, भरे आउँदाखेरि मलाई सपिङ गर्ने पैसा ल्याइदिएर आऊ।
कोहीलाई के धन्दा, कोहीलाई के धन्दा, घर ज्वाइँलाई खानै धन्दा।
मामी, मामी, बाबा र तपाईँ किन झगडा गरिराख्नुहुन्छ? कहिलेकाहीँ झगडा नगरिकन बस्नु न।
हेर हेर, जस्तो बाउ त्यस्तै छोरी। तँलाई किन चाहियो, चुप लगाएर खेल्न त।
हेलो, म यहाँ तिम्रो घरको अगाडि आइसकेँ कि। लु छिटो आऊ त। के खाऊँ त त्यसो?
कफी खाऊँ न।
कफी खाने त? हुन्छ। भाइ आउनु न है। दुई ठाउँ यस्तो गर्नु न, कफी ल्याइदिनु न है। ए हस्।
पनि छैन। मामु, मलाई पनि मेकअप गरिदिनु न, कि खालि तपाईँ मात्र मेकअप गर्नुहुन्छ?
चुप लाग, बच्चा हो र मेकअप गर्नुपर्ने। हेलो, ए तिमी आइसक्यौ? ल ल म निस्किँ ल। ओके। शिव, खोइ पैसा ल्याइदिनौ? म बाहिर निस्किन लागेको, खोइ पैसा ल्याउ त।
5000 जति ल्याएको छु। त्यो पैसाले घरमा चामल ल्याउने कि घरबेटीलाई तिर्ने? म त दोधारमा पो परेको छु।
मैले तिमीलाई के भनेको थिएँ याद त होला नि? घरबेटीलाई पैसा पछि दिउँला, चामल किन्ने पैसा साउसँग मागेर ल्याऊ, तर त्यो पैसा मलाई चाहियो।
होइन त, कस्तो अबुझ मान्छे हँ? मेरो चिन्ता त छोड, तर यो छोरीको बारेमा त सोच। यसलाई के खुवाउने के लाउने?
मेरो मात्र छोरी हो र तिम्रो पनि त छोरी हो नि। छोरीको साउसँग पैसा माग्ने, चामल ल्याउने र छोरीलाई भात पकाएर खुवाउने। खोइ पैसा दिन्छौ कि म यतिकै जाऊँ? एउटा कुरा याद राख शिव, आज तिमीले पैसा दिएनौ र म यतिकै जानु पर्यो भने तिम्रो घर कहिले फर्केर आउँदिनँ म।
बाबा, त्यो पैसा मामुलाई दिनु। मम्मी फर्केर आउनु भएन भने म कोसित सुत्नु?
ल म गएँ अहिले।
बाबा, आज तपाईँ काममा नजाने?
जानुपर्छ छोरी, तर आज म जान्न। चामल किन्न ल्याएको पैसा तिम्रो मम्मीले लिएर गइहाली। आज बाबा र छोरी के खाने होला है? त्यो कुराको त मलाई चिन्ता पो लागिरहेको छ।
बाबा, तपाईँ चिन्ता नलिनु, मलाई आज भोक नि लागेको छैन, म आज भात नि खान्न।
सबै आएर यत्रो काम गरिसके, यो शिव चाहिँ कहाँ गएको हो? यस बेलासम्म आएको छैन। अब के गर्ने? हिजो पैसा लिएर गएको, अब उसको काम भएको के आउँथ्यो? ए शिव,
म तपाईँको काम जसरी नै गरिहाल्छु नि। मलाई आज अलिकति पैसा दिनुहोस् न। बिहानदेखि मेरो छोरीले केही खान पाएकी छैन, ऊ भोक्कै छ।
शिव, तिमीलाई मात्रै समस्या छ, मलाई चाहिँ समस्या छैन। हिजो मात्रै 5-5 हजार रुपियाँ लिएर गएको होइन तिमीले? अहिले फेरि आएका छौ छोरीले खान पाइन भनेर। के पारा हो भाइ?
साउजी, हिजो लगेको पैसाले त मैले घरबेटीको भाडा तिरेँ। यदि तपाईँलाई मेरो कुरा विश्वास छैन भने मेरो छोरीको भोको पेटलाई दुई चार छाक खाने बन्दोबस्त मिलाइदिनुहोस्।
तिमी नाटक नगर, काम गर। तिमीले काम गरेको पैसा म एक पैसा रोक्दिनँ। तिमी काम गरेर त देखाऊ मलाई पहिला। पैसा पहिले पनि लिएर गएका छौ। पहिला त यो मान्छे साह्रै राम्रो हो, अहिले हरेक बहाना बनाउँछ, पैसा मात्रै चाहियो भन्छ, कामसाम गर्नु समयमा आउनु छैन। कसरी विश्वास गर्नु यसलाई पैसै मात्र दिनलाई?
ल छोरी, तिमी अब यहीँ बस है, अनि कसैले पैसा दियो भने केही किनेर खानुपर्छ, अनि यहाँबाट कहीँ नजाऊ है,
हस् बाबा।
यहीँ बस ल।
बाबा बाबा मलाई भोक लाग्यो।
छोरी, तिमी एकछिन बस्दै गर है, अरू कोही आयो भने फेरि पैसा थपिदियो भने किनेर खाउँला नि है, तिमी बस्दै गर हस्। छोरी, छोरी,
फोन आयो एकछिन त, एकछिन नबोल्नु है, मेरो हस्बेन्डको फोन आयो। हेलो,
हेलो रिता, तिमी कहाँ छौ? हाम्री छोरी हराइन्, तिमी छिट्टो आउन।
के रे छोरी हराइ रे?
हेलो
शिव, छोरी हराएर तनावमा छस् होला हैन? तेरो छोरी मेरो कब्जामा छ।
को होस् त? कहाँ राखेको छस् मेरो छोरीलाई?
नाति शिव, नाति। तेरो छोरीको तँलाई माया छ भने अर्जुन चौतारीमा लिन आइज।
हेलो हेलो,
भाग्नुहोस्।
तपाईँले यो के गर्नुभएको? मेरो छोरीलाई किन ल्याउनु भएको यहाँ?
मैले पुलिसलाई फोन गर्नुहोस् न, हाम्रो छोरी अपहरण गर्नेलाई त जिम्मा लगाइदिनुपर्छ पुलिसलाई।
चुप लाग तिमी, बोल्न पाइ भनेर जे पनि नबोल, बुझ्यौ? तिमी जस्तो घटिया मान्छेले मलाई अपहरणकारीको दर्जा दिने?
के स्वार्थको लागि तपाईँले मेरो छोरीलाई यहाँ ल्याउनु भयो? हो, मलाई थाहा छ मैले भाडा तिर्न सकेको छैन, त्यसैको बदला लिँदै हुनुहुन्छ।
मैले तिमीहरूको छोरीलाई यहाँ किन ल्याएँ तिमीहरू जान्न चाहन्छौ? तिमीहरूलाई देखेर त मलाई घृणा लाग्छ। आफआफ्नो तालमा हिँडेका छौ, दिनरात झगडा गरेका छौ। यो बच्चाको लागि कहिले ख्याल गर्यौ तिमीहरूले? तिमीहरूले यो छोरीले के चाहन्छे, के खान मन पराउँछे, के लाउँछे, कहिले सोध्यौ तिमीहरूले? उसको भावनालाई बुझ्यौ तिमीहरूले? रिता, तिमीलाई त म सम्झाउनै चाहदिनँ। तिम्री छोरीलाई मैले भेट्दाखेरि तिम्री छोरी भोको पेट लिएर प्लास्टिक तापेर बाटोमा मागेर बसेकी थिए। तिमीहरूको छोरीलाई मैले नभेटेर अरू कसैले भेटेर लगेको भए अहिले तिम्री छोरी यहाँ हुन्थी? रिता, तिमी साह्रै अभागी रहेछौ। मेहनती इमान्दार श्रीमान पाउँदा पनि तिमी यसलाई किन सताइरहन्छौ? यसलाई सताएर के पाउँछौ तिमी? शिवले दुःख गरेर कमाएको सम्पत्ति छोरी र आफ्नो भविष्यको लागि खर्च नगरेर अनावश्यक मोज मस्तीमा खर्च गर्ने? तिम्रो कारणले यो छोरी भोकै हिँड्नु परेको छ, तिम्रो श्रीमान रुँदै हिँड्नु परेको छ। यो सबको जिम्मेवारी तिमी हौ।
दाइ, आज तपाईँले मेरो आँखा खोलिदिनु भयो, मबाट ठुलो गल्ती भएको रहेछ। शिव, मबाट ठुलो गल्ती भएछ, मलाई माफ गरिदिनुहोस्। I am sorry Shiv.
म तिमीलाई माफ गर्न सक्दिनँ रिता। मलाई थाहा छ तिमी अरू कसैको सम्बन्धमा छौ र तिमी मलाई होइन अरू कसैलाई माया गर्छौ। त्यसैले त तिमी म र छोरीको बिचमा बाधक बन्यौ। सरी रिता, तिम्रो र मेरो सम्बन्ध म आज यहीँ टुङ्ग्याउन चाहन्छु। तिमी आफ्नो मर्जी गर, तिमीलाई खुसी जहाँ मिल्छ तिमी त्यहीँ जाऊ। छोरी आऊ घर जाऊ।
छोरी मसँग जाऊँ न है।
नै, म तपाईँसित जान्न, म बाबासित जान्छु। तपाईँले मलाई माया गर्नुहुन्न, तपाईँले भन्दा बाबाले बढी माया गर्नुहुन्छ मलाई, त्यही भएर म बाबासित